जय शम्भो, हर हर महादेव है। सबैजनालाई शुभ बिहानी, नमस्कार भन्न चाहन्छु। आज श्रावण महिनाको पहिलो सोमवार है। म चाहिँ जाँदैछु शिव मन्दिर शिव खोला पूजा गर्न। एडविन र मम्मी चाहिँ आउँदै हुनुहुन्छ। यो बाटो चाहिँ अलिकति खराब छ नि त, त्यही भएर पर निक्लिने चाहिँ मैले सोचेँ है, त्यही भएर म अलिकति अगाडि आएँ। अब श्रावण महिना लाग्यो होइन, सबैको आफ्नो आफ्नो धार्मिक आस्था हुन्छ। मान्छेले कतिजनाले भन्छ अब श्रावण महिनामा माछा मासु छोड्ने कुनै के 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 भनेर, पुराणले पनि त्यस्तै लेखेको थियो नि, फेरि तिमीले पनि त्यस्तै लेखेको थियौ नि फेरि भनेर भन्छ नि त होइन। त्यो अब आफ्नो आफ्नो आस्था हो। के अरे माछा मासु किन खानु हुँदैन होइन, लसुन प्याज किन खाँदैन भन्ने धार्मिक एउटा के भन्छ मान्यता होइन। के भन्छ भने लसुन प्याज माछा मासुले चाहिँ होइन, यो श्रावण महिना चाहिँ फेरि कस्तो हो भने तपाईँको पवित्र श्रावण महिनामा चाहिँ एकदमै लीन भएर शिवको भक्ति गर्ने हो नि त होइन। त्यही भएर चाहिँ माछा मासु के अरे यो लसुन प्याजले चाहिँ मान्छेलाई अब आलस्य बनाउँछ, क्रोध उत्पन्न गराउँछ होइन। त्यस्तो चिजहरू हो नि त यो लसुन प्याज भन्नाले चाहिँ होइन। त्यसकारण त्यो ध्यानमा चाहिँ बाधा नहोस् भनेर पनि मान्छेले यो के अरे प्याज लसुन इत्यादि कुरो खाँदैन होइन। अब अरू थुप्रै दृष्टिकोणहरू छ, त्यो पनि एउटा मुख्य हो। अब धार्मिक आस्थाहरू होइन आफ्नो आफ्नो मानिलिन्छ। अब मैले जानेको जानकारी हजुरहरूलाई दिएँ है, किनभने लसुन प्याजले चाहिँ मान्छेको मनमा क्रोध होइन, आलस्य, उत्तेजना हो त्यस्तो बढाउँछ नि त। त्यो भएर चाहिँ श्रावण महिना चाहिँ एकदमै पवित्र महिना हो शिवको लागि होइन। त्यही भएर चाहिँ एकदम मनलाई एकाग्र राखेर चाहिँ एकदम शिवको भक्तिमा लीन हुनुको लागि चाहिँ यो महिना हो। त्यो भएर चाहिँ उक्त चिजहरू खायो भने चाहिँ अब त्यो ध्यानहरू भङ्ग हुन्छ भनेर चाहिँ मान्छेले प्रायः प्याज लसुन होइन, माछा मासु इत्यादि त्यो कुरो खाँदैन होइन। त्यो पनि हो होइन। अब यसमा थुप्रै तरिकाको अरू पनि कुरोहरू छ, वैज्ञानिक कुरोहरू छ होइन, त्यो पनि लिन्छ। वैज्ञानिक कुरोहरू भन्नाले होइन कस्तो भने यो जुन श्रावण महिना छ, अहिलेको महिना चाहिँ तपाईँको एकदमै सूर्यको हाम्रो उयो चाहिँ जुन ताप हुन्छ नि त्यो चाहिँ एकदमै उयो हुन्छ अरे होइन। त्यही भएर चाहिँ मान्छेको पाचन शक्ति चाहिँ एकदमै कमजोर हुन्छ अरे अहिलेको मौसममा चाहिँ होइन। त्यही भएर चाहिँ अब माछा मासुहरू चाहिँ एकदमै मान्छेलाई सुट गर्दैन होइन यो मौसममा। त्यो भएर चाहिँ त्यो पनि छ होइन एउटा कुरो। अब त्यो पनि पचाउनु सक्दैन भनेर चाहिँ मान्छेले प्रायः अब यो महिनामा चाहिँ माछा मासु खाँदैन भन्ने एउटा आस्था पनि छ, त्यो पनि हो। थुप्रै कुरोहरू छ है, कुनै दिन फेरि मजाले बताउँला। आज चाहिँ तल जाँदैछु है। आज के कस्तो हुन्छ भिडियोमा बनिरहोस् अनि तपाईँहरूले शिवको दर्शन पनि गर्नुहोस् है त है। र विशेष धन्यवाद हाम्रा प्यारो अति नै प्यारो भाइ सङ्गम भाइलाई पनि धेरै धेरै धन्यवाद। उहाँले एकदमै सहयोग गरिरहनुहुन्छ होइन, बेला बेला म्यासेज गर्नुहुन्छ अनि त्यसरी बेला बेला मेरो भिडियोलाई हेरेर उहाँले यसरी सुपर च्याट गरिदिनुहुन्छ। त्यसको लागि हजुरलाई एकदमै हृदयबाटै धेरै धेरै धन्यवाद भन्न चाहन्छु है। हजुरहरूको यस्तै साथ अनि सपोर्टले साँच्चै अझै गर्नुपर्छ है, बनाउनुपर्छ भन्ने एउटा मनमा के हुन्छ भने जोस जागेर आउँछ है। फेरि पनि सङ्गम भाइलाई धेरै धेरै धन्यवाद है त है। ल हामी चाहिँ तिनजना जाँदैछौँ। सवारी सानो छ र पनि एकदमै खुसी साथ जाँदैछौँ है। भाइ म दुईजना है त। उतापट्टि चाहिँ धुम्म लागिरहेको छ एकदम, हावा पनि चिसो चिसो छ है। ल अहिले चाहिँ हामी तिनजनालाई पूजा गरिसकेको छौँ। गाना बज्यो बज्यो गर्छ हो, कपिराइट लाग्छ भनेर भिडियो अब त्यति बनाएको छैन, हेर्दै गर्नुहोस् है त।
ए डम्बो उठाउँदो रहेछ नि। अहिले एकछिनबाट बनिन्छ नि त्यो। तैँले हतार गरिस् नि त। खोइ कसले मगाएको हो? सानो कटौरो जस्तो छ नि त, त्यसमा चाहिँ टक्कै पैसा हालेर चाहिँ अड्काउनु पर्ने। लो आम्मामा, अड्केन नि, दामी हिर्काएको थियो। 7 दिन भयो बासी, त्यसो भनिदिनु क्या, फ्यास फ्यासै भयो होला।
फस्छ नि कस्तो बनाएर
मैले हिजो क्या यहाँ सानो भाइ थियो नि त, यो भुजा कति कहिलेको हो भने नि त हो, ताजा हो अरे नि त। मन्दिरको अगाडि थाहा छ नि, झुटा नबोला भनेको थियो कि, खै त मलाई थाहा छैन भनेको नि। ल अब चाहिँ हामी निक्लिन आँटेको यहाँबाट। आजको मोटामोटी कार्यक्रम पनि कार्यक्रमको अन्त अन्ततिर आइसक्यौँ। त पनि जाने अब?
अब म जान्छु साथी।
म जान्छ।
तिनीहरू पुगेर थाहा चाहिँ गले नि त, पुलिसहरूलाई पुरा राखेर आएको, त्यसले गर्दा पुरै त्यो भएर आफ्नो जिम्मेवारी लिनु पऱ्यो।
र आफ्नो आफ्नो जिम्मेवारी अलिकति हल्का निभायो। म र दिवस साथी जान्छु। ल त है, बाई।
अढाई पुग्यो। बेच्यो रातो बेच्यो।
सर पनि अब लाग्नु हुने घर है।
कति रुपियाँमा बेचेको थियो? कति रुपियाँ? यो मैले पैसा नि कहाँ हो त्यो 10 रुपियाँ कतिमा बेच्यो तिमीले यो भने?
कुन चाहिँ?
यो होइन बेच्यो भने,
बेच्दिनँ। किन बेच्नु?
होइन बेच्यो भने
कति भन्नु, कति जस्तो पर्छ होला?
15।
15मा त दुईवटा टायर बेच्दा पनि भयो क्या हो।
हो त्यसो भने अब 10 वर्ष भयो।
सबभन्दा
मेरो चाहिँ 15 अरे, उसको 70 हो अरे। त्यस्तो छ अब। अन्त भरे फेरि गोर्खाल्यान्ड ल्याउँछ भन्छ।
ल बिस्तारै दोकानहरू पनि उठाउँदैछ अब चाहिँ। ल है, लागेको चाहिँ हाम्रो आम्मामा कन्तुर त सानो सानो रहेछ त हो अन्त। हुन्छ सर, साथी हुन्छ हुन्छ, आइतबार भेटौँ।
हुन्छ हजुर, हुन्छ हुन्छ। आइतबार? किन आइतबार?
अब अर्को आइतबार मात्रै सिधै,
सोमबार हौ।
आइतबार पनि आउनु पऱ्यो नि एकछिन।